हामी दाउरा गर्न आएका छौँ यतातिर। दुईजना यिनी केटाकेटीहरू हँसिया नल्याएर हेर्नु त रानीहरू। काट्नु पर्दैन, मैले त्यत्रो हँसिया तयार पारेर राखिदिएको त्यो घरमा। अनि बिहान आउने बेला तिमीहरू दाउरा गर्न जाँदैछु भन्ने कुरासम्म हेका भएन तिमीहरूलाई, हो हो केराती? अनि तिमीहरू कहाँ जाँदैछु भन्ने लाग्थ्यो तिमीहरूलाई। अनि दाउरा गर्न जाने बेला चाहिँ हँसिया नल्याएर आउँछन्। यसको सजाय कि 10-10 रुपियाँ बिस्कुट खाइदियो यिनीहरूले मारेर। अनि अहिले हेर हाँसे पनि छैन, केही पनि छैन यार। त्यतिखेरै चेताएको भए त तिमीहरू जान्थ्यौ त पऱ्यो यार, होइन? गाह्रो छ, ए गाह्रो छ। ओइ रोशनी, तिमी त्यही मात्र खेल्ने हो? हँ? किन त जहाँ बस्छौ त्यहीँ ढुङ्गा मात्र खेल्ने, पढ्ने उ छैन। पढ्दा बस्दाखेरि पनि मनमा त स्कुलको याद पो आउँछ हामीलाई त। यस्तो केटाकेटी हुने बेला तिमीहरू खेल्ने मात्र गर्छौ यार। कपाल कहिलेदेखि ननुहाएको तिमीहरू? हँ? मुख कहिलेसम्म कहिलेदेखि नधोएको?
हिजो पनि धोएनन् बाह्र धोएको तल जाँदा कहाँ
साला खाना खाने बेलासम्म मुख धुनु पर्दैन। विद्यार्थी स्कुलमा के पढ्छौ?
म त धोएको
अनि तिमी धोएको त्यो मुख के त?
आज धोएन।
दिउँसो कहाँ जाने तिमीहरू आज?
कोही
बुजुले के भन्नुभएको छ?
के पनि भन्नु बाङ्गो नउजार्नु,
भाङ्गो उडार्ने कताङ?
सिजन।